सम्पूर्ण महानुभावहरूमा मेरो छ ज्यालो। मेरो नाम भुवन सिंह गुरुङ, म यस बौद्ध अर्घ सदन गुम्बाको अध्यक्ष हुँ र हामीहरू अहिले तमु ल्होसार मनाउने क्रममा छौँ। तमु ल्होसार भनेको, तमु भनेको गुरुङ भाषामा गुरुङ, लो भनेको वर्ग, छार भनेको नयाँ। यसरी हामी तमु ल्होसार मनाउने क्रम। यो वर्गहरू चाहिँ 12वटा हुन्छन् र ती 12वटा वर्गहरू विभिन्न पशु पक्षीहरूको नामबाट नामाकरण गरिएको हुन्छ। र यस वर्ष चाहिँ हामी यो मृग वर्गलाई विदाई गरेर 14 गतेको रातको 12 बजेबाट यो च्यु ल्होसार अर्थात् मुसा वर्ग फेरिएको हुन्छ। हामी यो मनाउने क्रममा छौँ र यसरी मनाउँदाखेरि हामी गुरुङ जातिहरू विभिन्न आफ्नो जातीय पोसाकमा वेशभूषामा चाहिँ पहिरिएर आएका हुन्छन्। विशेष गरेर पुरुषहरूले टोपी लगाएको हुन्छ, भाङ्रा, भोटो, कछट लगाउँछन् भने महिलाहरूले चाहिँ चोली, गुनियो अनि घलेक, साथै गहनाहरूमा चाहिँ यो मुङ्गा, हामी गुरुङ भाषामा चाहिँ भिरो भन्छौँ, लगाएर सजिएर सबैजना यहाँ भेला भएका छौँ। यसरी मनाउँदाखेरि हामीले पुसको 1 गतेबाट नै हामीले आज 15 गतेसम्म गुम्बामा चाहिँ ग्रह दशा शान्तिको लागि सब्दी उठाएर हामी ग्रह दशा काट्ने, साथै यो तपाईँहरूले यो लोङदर भन्ने सायद बुझ्नुहुन्छ होला, यो झन्डा, यो 5 रङको के अरे झन्डा हुन्छन्, यसलाई लुङथर भनिन्छ। यसमा चाहिँ मन्त्र लेखिया हुन्छ। त्यसबाट पनि हामीले यो आफ्नो ग्रह दशा शान्तिको लागि चाहिँ यो टाँगिन्छ। र आज पुस 15 गतेको दिन बिहान 5 बजेबाट नै हामीहरू भेला भएर बुद्धको प्रतिमामा हामी दर्शन गर्ने, धुप गर्ने, बत्ती बाल्ने काम गर्छौँ भने बाहिरपट्टि यो सब्जी उठाउने अनि यो लोन्दरहरू टाँस्ने गरिन्छ। र सबैजना यसरी भेला भएर हामी एक आपसमा शुभकामना आदान प्रदान गर्छौँ र सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरेर यहाँ भेला भएका सम्पूर्णलाई चाहिँ भरपुर मनोरञ्जन दिलाएर हामी कार्यक्रम गरिरहेका छौँ। र यति भन्दै यो च्यु ल्होसार अथवा मुसा वर्गको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका आदरणीय सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन चाहन्छु। जय तमु ल्होसार। नमस्कार।